सम्मान्य सभामुख महोदय, गत 19 गते सम्मान्य राष्ट्रपतिज्यूद्वारा वाचन गरिएको नेपाल सरकारको नीति तथा कार्यक्रमको विषयमा पक्ष विपक्षमा टीका टिप्पणीहरू भएको छ, संशोधनहरू पनि परेको छ। मलाई लाग्छ यो नीति तथा कार्यक्रम अत्यन्तै सरलीकृत भाषामा 155वटा मात्रै बुँदामा यो नीति तथा कार्यक्रम आएको छ। यसले समग्र सबै क्षेत्रहरूलाई समेटेर आएको छ भन्ने मलाई लाग्छ। नेपालको नीति तथा कार्यक्रमको इतिहासलाई हेर्दाखेरि 2016 सालमा पहिलो नीति तथा कार्यक्रम आएको देखिन्छ र त्यसले वीरता उन्मूलनको कार्यक्रम ल्याएको थियो र आज हामी यहाँसम्म आइपुग्दाखेरि नेपालका नीति तथा कार्यक्रमहरूको समीक्षा गर्दाखेरि वास्तवमै हामीले ल्याएका नीति तथा कार्यक्रमहरू कति हामीले चाहिँ लागू गर्न सक्यौँ, देश निर्माणको र देशलाई विकासको बाटोमा अगाडि बढाउने कुरामा हाम्रा नीति तथा कार्यक्रमहरू कति लागू हुन सके, यो आजको दिनमा पनि हामीलाई चुनौती छ। सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलको नेता सम्मान्य पूर्व प्रधानमन्त्रीजीले भन्नुभयो यो नीति तथा कार्यक्रमसँग स्वयं सत्तापक्षी सांसदहरू पनि निराशा हुनुहुन्छ भन्नुहुन्छ। मलाई लाग्छ यो नीति तथा कार्यक्रम यति मिठो आएको छ, अत्यन्तै सरलीकृत भाषामा अत्यन्तै मिठो सबै क्षेत्रलाई समेटेर आएको छ। विशेष गरेर शिक्षा रोजगारीलाई यसले अत्यन्तै ठुलो महत्त्व दिएको छ र हामी यो नीति तथा कार्यक्रमसँग हामी अत्यन्तै सन्तुष्ट छौँ, उत्साहित छौँ। र प्रतिपक्ष दलको नेताले जुन यो रोस्टमबाट त्यो कुरा अभिव्यक्ति दिनुभयो, म त्यसको उहाँप्रति ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, हामीले नीति तथा कार्यक्रममा ताली नबजेको कुराहरू पनि आयो। हामीले विगतका नीति तथा कार्यक्रम हेऱ्यो भने अत्यन्तै लोकप्रिय शब्दहरू राख्ने अनि तर ताली बजाउने, जे खपत हुन्छ त्यही भाषा नीति तथा कार्यक्रममा हालिदिने, यतिसम्म कि राष्ट्रको नीति तथा कार्यक्रममा बाटोको, खानेपानीको विषय पनि यहाँ समावेश गरिदिने। नीति तथा कार्यक्रमले यो 155वटा बुँदाले समग्र क्षेत्रलाई समेटेको छ र मलाई लाग्छ आजसम्म हामी नीति तथा कार्यक्रममा किन सफल हुन सकेनौँ, यसका थुप्रै चुनौतीहरू छन्। म ती चुनौतीहरूलाई बुँदागत रूपमा राख्न चाहन्छु सभामुख महोदय। विशेष गरेर हाम्रो जस्तो देशमा स्रोत सीमितता तथा अपर्याप्त वित्तीय, मानवीय पूर्वाधार, स्रोत साधन नीति तथा कार्यक्रमलाई यसले चाहिँ प्रभाव पारेको छ। हामीसँग पर्याप्त स्रोत साधन छैन, त्यस कारणले पनि हाम्रो चाहिँ यो नीति तथा कार्यक्रम लागू हुन सकिरहेको छैन सभामुख महोदय। अर्को सभामुख महोदय, राजनीतिक अस्थिरता यो मुलुकको सबैभन्दा ठुलो रोग हो सभामुख महोदय। आज हामीले ल्याएका जति पनि नीति तथा कार्यक्रम छ ती सबै आफैमा राम्रा छन्, तर सरकार स्थिर नहुँदाखेरि हामीले चाहिँ बारम्बार सरकारहरू फेरबदल हुँदाखेरि हामीले ती नीति तथा कार्यक्रमलाई लागू गर्न सकेनौँ र त्यसको प्रभावले पनि हामी चाहिँ आज पछाडि परिरहेका छौँ। अर्को 3 नम्बरमा कमजोर संस्थागत क्षमता। हामीसँग धेरै सरकारी निकायहरूमा आवश्यक प्राविधिक विशेषज्ञ, प्रशासनिक क्षमताको अभाव छ। यो अभावले पनि हाम्रो नीति तथा कार्यक्रम सफल हुन सकिरहेको छैन। 4 नम्बरमा हाम्रो भौगोलिक जटिलता। हाम्रो देशको भौगोलिक अवस्था हेऱ्यो भने हिमाल पहाड तराई छ। हिमालमा पहाडमा हामीले चाहिँ विकासका कामहरू गर्नलाई हामीलाई भौगोलिक जटिलता छ। यसले पनि हाम्रो नीति तथा कार्यक्रमलाई प्रभाव पारेको छ। त्यस्तै गरेर कर्मचारी तन्त्र, वास्तवमै भनियो भने जटिल प्रशासनिक प्रक्रिया, कार्यान्वयनमा ढिलाइ, अब यसलाई ट्रेड युनियनको कुराहरू छ। हामीले समयमा हाम्रो कर्मचारी तन्त्रलाई हामीले परिचालन गर्न सक्दैनौँ। यसले पनि हाम्रो नीति तथा कार्यक्रमलाई प्रभाव पारेको देखिन्छ। त्यसकारणले अर्को कुरा सामाजिक र सांस्कृतिक प्रभाव पनि हाम्रो नीति तथा कार्यक्रममा छ। यो हामीले स्थानीय तहबाटै यसलाई चाहिँ हामीले सामाजिक र सांस्कृतिक प्रभावहरूले पनि हाम्रो नीति तथा कार्यक्रमहरूलाई प्रभाव पारिरहेको छ। यी कुराहरू छन्। अर्को तपाईँको समन्वयको अभाव छ। हामीले तीन तहको सरकार निर्माण गरेका छौँ। हाम्रो नीति तथा कार्यक्रमलाई लागू गर्नको निम्ति तीन तहको सरकारको बिचमा समन्वयकारी भूमिका छैन। यसले गर्दा पनि हाम्रो नीति तथा कार्यक्रमलाई प्रभाव पारेको मैले देख्छु। अर्को सबैभन्दा ठुलो डरलाग्दो कुरा भ्रष्टाचार छ। यो भ्रष्टाचार नीति तथा कार्यक्रममा पनि विगतमा पनि घुसे, भोलिको दिनमा पनि यो नीति तथा कार्यक्रममा कतै मोडेर यसलाई तोडमोड गरेर यसमा चाहिँ भ्रष्टाचारको गन्ध पनि आउन सक्छ। यस्ता कारणहरूले हाम्रो नीति तथा कार्यक्रमलाई प्रभाव पारेको छ। त्यसकारण यी हाम्रा चुनौती हुन्। यो चुनौतीलाई सामना गर्नको निम्ति हामी सबै राजनीतिक दलको कर्तव्य हो। त्यसकारण यस्ता चुनौतीहरूलाई एउटा राष्ट्रिय सङ्कल्प गरेर हामी यो चुनौतीको सामना गर्न सक्नुपर्दछ। तब मात्र हाम्रो नीति तथा कार्यक्रमहरू सफल हुन सक्छन्। 16 सालदेखिको अहिलेसम्मको नीति तथा कार्यक्रम हेऱ्यो भने यी सबैमा आफैमा राम्रा छन्। हामीले सबैको अध्ययन गऱ्यौँ भने केही तलमाथि होला। पोहोर वर्ष चाहिँ 217 को पृष्ठको आयो होला, अहिले 155मा आयो होला, तर सार भाव ती सबै समेटेरै आएको छ। संशोधनकर्ता माननीय सदस्यज्यूहरूको भाव पनि यो नीति तथा कार्यक्रममा आएकै मैले देखेको छु। सायद त्यहाँ शब्दहरू मात्रै थपौँ भन्ने कुरा हो, केही लोकप्रिय शब्दहरू मात्रै थपौँ भन्ने कुरा हो। हाम्रो लोकप्रियताले एकछिन बजार खपतको कुराले देशलाई दिगो विकासमा पुर्याउन सक्दैन। आज हाम्रो चाहिँ तथ्यले भन्छ कुल जनसङ्ख्याको 40% जनसङ्ख्या तपाईँको 35 वर्षको छ। त्यो 35 वर्षको युवा आज रोजगारीको लागि बाहिरिएको छ। दिनौँ 1500को हाराहारीमा युवाहरू बाहिरिएको छ। त्यो युवाहरूलाई रोजगारीसँग जोड्नको निम्ति अहिलेको नीति तथा कार्यक्रमले रोजगारी दशकको परिकल्पना गरेको छ। मलाई लाग्छ हामीले यो नीति तथा कार्यक्रममा आएका सबै बुँदाहरूलाई परिचालन गर्न सक्यौँ भने हामी सन् 2030 सम्म हामी 20 लाख युवाहरूलाई यहाँ रोजगारी दिन सक्छौँ। 2030 सम्म हामी प्रति व्यक्ति आए हामी चाहिँ 8% वृद्धि गर्न सक्छौँ। त्यो हामीसँग त्यो क्षमता, त्यो ल्याकत हामीसँग छ। तर यी चुनौतीहरू छन्, यी चुनौतीहरूलाई हामीले पार गर्नुपर्छ। यो चुनौतीहरूलाई समयमै हामीले निम्त्यान्न पार्न सक्नुपर्छ। त्यसको लागि को प्रतिपक्ष को सत्तापक्ष, हाम्रो प्रणालीले, हाम्रो व्यवस्थाले हाम्रो के छ भने नीति तथा कार्यक्रमका सकारात्मक कुराहरूलाई पनि हामीले चाहिँ त्यसलाई स्वीकार नगर्ने, प्रतिपक्ष भनेपछि विरोधै गर्नुपर्ने यो कुराहरू छ। यो नीति तथा कार्यक्रमले हिजोको नीति तथा कार्यक्रमको पनि समीक्षा गरेको छ, त्यसको पनि दायित्व बोकेको छ। त्यसकारण यो नीति तथा कार्यक्रम पूर्ण रूपमा सफल गराउनको निम्ति हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभियौँ। यो नीति तथा कार्यक्रमलाई सर्वसहमतिबाट संसदको एउटा सिंह प्रपर्टीको रूपमा यसलाई चाहिँ पास गरौँ र यसको कार्यान्वयनमा सबैभन्दा ठुलो कुरा कार्यान्वयन हो। त्यो कार्यान्वयनका निम्ति जेठ 15 मा आउने बजेटले यसलाई चाहिँ तय गर्छ। यो नीति तथा कार्यक्रमसँग त्यो बजेटको छाया मिल्नुपर्छ। त्यसकारण हामीले बजेटमा पनि ध्यान दिएर यो नीति तथा कार्यक्रमलाई सफल बनाउन सक्यौँ भने हामी 2030 सम्म एउटा चाहिँ हाम्रो चाहिँ नीति तथा कार्यक्रमले पनि भनेको छ, हाम्रो चाहिँ दिगो विकासको लक्ष्य हामीले हासिल गर्न सक्छौँ।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
यिनै कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्दै यो नीति तथा कार्यक्रमको पूर्ण समर्थन गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।